हेलो साथीहरू, तपाईँलाई मेरो ब्लगमा धेरै धेरै स्वागत छ। आज म कहाँ छु हेर्नुहोस् त, नयाँ नयाँ ठाउँमा छु। आज म घरमा छु।
बाटो जाने
आज तपाईँ कता आउनुभयो त?
मै
मक्खा हुनुहुन्छ त? हतार थियो त खुबै हिँड्न त हजुरलाई, मक्खै हुनुहुन्छ आज।
त्यो हतार भएर त पुगेँ नि त अनि चाँडो।
अन्त मेरो माया पनि मान्दैनिस्, कहिले भेट हुन्न भन्न लाग्नुभएको थियो, फोन पनि गर्दैनिस् भन्नुहुन्थ्यो।
फोन पनि गर्दैन।
कस्तो लाग्यो त आज?
आज रमाइलो लाग्यो त आज त।
रमाइलो लाग्यो है। के गर्ने आमा, यस्तै हो अब।
तिमी त आमासँग बसे होइन सुक्खर बस्दाखेरि,
बस्या हुँ म आमासँग,
कति बस्यो एक
अनि
बस्या हो नि।
वर्ष बसेको,
आमासँग बसेर फोनै गर्दैनौ तिमीले।
म यस्तै छु कि, म यस्तै, म फोन खै के हो यो फोन चाहिँ म धेरै गर्दैन के, बानी नै त्यस्तै छ कि मेरो।
एक वर्ष बसेँ पढ्न, एक वर्ष बसेको पढ्न।
एक वर्षसम्म बसेको यो आमासँग बसेर एक वर्षसम्म आमालाई फोन गर्नु छैन, के छैन।
यो
फोन त कहिले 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 गर्दैन, कहिले बिर्सेर पनि गर्दिनँ, बिर्सेर पनि गर्दिनँ फोन त कहिले कहिले कहिले।
आमाले गरेपछि भोलि कुरा हुन्छ नि आमा,
बानी यस्तै हो।
आमाले गरेपछि चाहिँ हुन्छ कुरा फेरि। त्यस्तो त होइन आमा, माया त म सबैको मानिरहेको हुन्छु, तर
आमाले गरे पनि आमाले गरे नि अब बिजी हुन्छ नि त,
बिजी पनि होइन कि खै के हो के हो, के गर के गर, लसर पसर के हो के हो भइहाल्छ।
कहिले बिर्सिहाल्छ।
अलि सन्चो भएको छ त आमा हजुरलाई
म त्यो ब्याग तताएर ल्याइदिनु।
के सन्चो के सन्चोमा यस्तै हो। सब पथरी त कहिले सन्चो हुन्थ्यो, नफाल्दासम्म के सन्चो हुने हो।
है? त्यही पनि कस्तो तपाईँ
सुगर त बरु घटबड भइजान्छ, कहिले मिल्छ पनि होइन। यो पत्थरी भने त दुष्ट चिज रहेछ क्या। ए कति डराउँथ्यो दुनियाँलाई पत्थरी पऱ्यो, आफ्नो हे भगवान् मलाई पत्थरी नपरोस् भन्थ्यो, मैले पत्थरी पऱ्यो। सुगर नहोस् भगवान् भन्थ्यो, मैले सुगर भयो। अझ के के हुने अब मर्ने बेलासम्म नि
के हुँदैन अब, त्यो पत्थरी गयो भने त अरू त त्यस्तो केही छैन।
होइन। अब पत्थरी गए त सुगर त त्यस्तै हो, कहिले घट्छ कहिले बढ्छ। खाना कन्ट्रोल गऱ्यो भनेपछि ठिकमा पनि आइहाल्छ क्या।
सुगर त फेरि धेरै धेरैलाई हुने पनि रहेछ कि आमा, डराएर के गर्नु।
पर जसो त अब सुगर नभएको त मान्छे नहुने क्या धेरै जसो। सबैलाई सुगरै छ, मामालाई सुगरै छ, मलाई सुगरै छ।
मामालाई पनि छ है।
मामालाई त मलाई लाज हुन लाग्यो क्या।
भर्खर भर्खरका लागि त पत्थरी देखिन्छ, आजभोलि त के हो खै,
पत्थरी त झन् हो होइन
सन्चो भइहाल्छ आमा,
नै, पत्थरी फाले त सन्चो हुँदैन त, फालेपछि त यहाँ सन्चो हुँदैन।
सन्चो भइहाल्छ। खाना सबसे खानेकुरा खान सकियो भनेपछि त शरीर उ भइहाल्छ कि।
खानेकुरा त सन्चो भएपछि मिठो लागिजान्छ क्या नानी मलाई त।
मिठो लाग्यो भने त शरीर फर्की पनि हाल्छ फेरि।
मिठो लागिजान्छ क्या मलाई त। खाना पनि अब के खानु, सुगर भयो भने गुलियो चियै खानु छैन भएर। अनि के अनि गुलियो यति मिठो मान्ने, मिठाई यति मिठो मान्ने मान्छे धनगढी गएर जहिले आमा त मिठाई मिठो मान्नु चाहनुहुन्छ र साँझ ल्याउनु भयो यार बर्फी, तिनी के के मिठाई ल्याउनु भयो, बेसरी खाएँ।
हजुरलाई झन् त्यही मिठो लाग्थ्यो, गुलियो चिज मिठो लाग्थ्यो।
साँझ मिठाई खान चियामा पनि यार एउटा हालेर खान्थेँ।
मैले पनि ल्याएको छु मिठाई। हजुरलाई चाहिँ त्यत्तिकै बरु कन्ट्रोल गर्नुभयो आमा।
अब मैले त अनि कति भइगयो छोडेको
यो भन्ने मात्र हो कि सुगर फ्री भने पनि त्यसमा के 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 हाले हुन्छ
भन्ने मात्रै हो त सुगर फ्री भने।
Sugar free.
नखानु भन्छ सुगर फ्री पनि खासै। अब म त गुलियो हालेर चिया खान्न नानी हेर। 3-4 दिन तुलसीका पात वात हालेर पकाएर खाएँ अस्ति रुगा लाएर, त्यसले पनि ग्यास्ट्रिक बढाए जस्तै भयो क्या झन् मलाई। तातो खान नहुने खाना। हिजो पनि तेरो मम्मीलाई भेली हालेर पकाएको हिजो भेली हालेर पकाएर खाएँ हिजो।
भेली हालेको खानु मिल्छ कि नै?
भेली हालेको कहिलेकाहीँ यसो, कहिलेकाहीँ चाहिँ यसो 8-10 दिनमा खान मन लागेपछि कहिले औषधि खायो भने 4-6 वर्ष 2-4 वर्ष बाँच्यो भने केही छैन।
100 वर्ष पुऱ्याउनुपर्छ, सेन्चुरी पार।
त्यो सानोले अस्ति फुच्चेले आमा आमा हजुर त 100 वर्ष बाँचिन्छ क्या, 100 वर्ष भन्छ सानोले।
100 वर्ष बाँच्नुपर्छ, के को हुने।
100 वर्ष बाँच्छ त के रमला कसरी सपनाभित्र भएर पनि गर्न सक्दैन 100 वर्ष बाँच्छ। आजकल त यस्तो हो, 100 वर्ष हुन आज हो।